रवि लामिछाने निस्किँदै हुनुहुन्छ भन्ने जुन चर्चा छ त्यो के हो ठ्याक्कै?
त्यो कानुनमा त सबैले प्रयोग गर्न पायो नि, त्यो कानुनको धारा, त्यही प्रयोग गर्न पाउने धारा हाम्रो पार्टी सभापतिज्यूले पनि प्रयोग गरेको हुनाले
रवि लामिछानेलाई रूपन्देही कारागारबाट निकाल्ने लगभग तयारी भइसकेको छ।
त्यो राम्रो नजिर बन्छ भने त्यो रवि लामिछानेबाट बन्दा पनि के फरक पर्यो त?
2 करोड 74 लाख बुझाएर म बाहिरै बसेर मुद्दा लड्न पाऊँ भनेर चाहिँ कारागारमा निवेदन दिएको भनिएको छ। भनेको त बाटो चाहिँ छ,
बाटो भएरै हामी अदालत गएका छौँ नि त।
के रे के रे के रे भन्दै चाहिँ नि विभिन्न खालका चाहिँ डायलगबाजी गरे। हुन त महामन्त्रीहरूको काम यति बेला पछिल्लो समय रवि लामिछाने या रासोपा केन्द्रित अभिव्यक्ति दिने मात्र बनेको छ।
अदालतको बारेमा बोल्ने, आफ्नो सभापतिलाई बोल्ने प्रश्न सोध्ने हिम्मत राख्दैन, तर हाम्रो बारेमा हैन फिल्मी डायलग जस्तो गएर कविताहरू बोल्नुहुन्छ।
हस्ताक्षरलाई एक खालको अर्को ठगीको संज्ञा दिएका छन् र सँगसँगै चन्दा सङ्कलनलाई एक खालको वसुलीको संज्ञा दिएका छन्।
उहाँको हितैषीहरूले, उहाँको आफन्तहरूले, साथीभाइले जुटाइदिएको त्यो आर्थिक सहयोग हो, रासोपाको अकाउन्टबाट गएको होइन।
गणतन्त्र या लोकतन्त्रमा सबैभन्दा ठुलो विषयवस्तु भनेको मानव अधिकार, मानव अधिकार पनि कुण्ठित भएको भनिएको छ।
अमानवीयता त छ नि, त्यस्तो कुराहरू छ। अब त्यो हामीले भन्नु पर्दाखेरि पनि डाक्टर बाबुराम भट्टराई जो हाम्रो पार्टीको सदस्य पनि होइन, होइन।
विवेककै कुरा गर्दा त्यो विवेक पनि त विवेक होला नि।
पूर्व प्रधानमन्त्रीले भनिसक्नुभयो नि, अब मैले यसको विषयमा के व्याख्या गर्नु पर्यो? पूर्व प्रधानमन्त्रीले नै भनिसक्नुभयो, जसले यो देशको बागडोर सम्हालिसकेको मान्छेले भनेपछि त्यो कुरालाई त अब मैले त्यसलाई व्याख्या गरेर नै पर्दैन।
मानव अधिकारको हनन, म बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर गुहारे, के त्यो सम्भव छ या छैन? के छ?
पार्टी सभापतिले त्यो रकम बराबरको कानुनी दायित्व बेहोर्न म तयार छु भनेर आम अपिल गरे।
समाचारमै आएको भरमा अदालतको निर्णय मानेर कुदिहाल्ने गृह प्रशासन अहिले किन मान्दैन त त्यो?
यसको पुष्टि वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले गरेका छन्।
अभियोजन के हुनुपर्थ्यो होला त? कम्पनी ऐन अनुसार, कम्पनी ऐन 2063 अनुसार हुनुपर्थ्यो होला। अनि त्यहाँ हस्ताक्षर गर्नेहरूले ती भावनाहरू चाहिँ सबै त्यो भावना मात्रै हो र फ्याक्ट चेक नगरिकन, तथ्यमा नपुगिकन, छानबिन समितिको प्रतिवेदन नपढिकन आउनुभयो होला र?
सदनमा बोल्ने मौका पाउन बित्तिकै महामन्त्रीहरू रवि लामिछाने या रासोपामाथि खनिन्छन्।
यो औँला देखाउँदाखेरि बाँकी औँला चाहिँ मतिर छ भनेर।
लुकीछुपी माओवादीले पनि सत्ता चलाइरहेको छ। माओवादी जो प्रमुख प्रतिपक्ष हो ऊ प्रमुख प्रतिपक्षको भूमिकामा छैन।
जब नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन थियो, हामी पनि त्यसमा थियौँ। त्यो बेलामा उहाँहरू उफ्रिने सबैभन्दा ठुलो मुद्दा नै गिरिबन्धु थियो।
जहाँ गृहमन्त्री रमेश लेखकले जतिखेर जसलाई मन लाग्यो त्यसलाई कराप जाप पार्दै उठाएर लाग्न सक्ने खालको प्रावधान आउँदैछ। अब योभन्दा बढी लोकतन्त्र अरू के हुन सक्छ?
भिआइपीहरू, मन्त्रीहरू अस्पतालमा भर्ना हुँदै गर्दाखेरि चाहिँ उहाँको बेडकै फोटो आउँछ। मनिष झा नेपाली काङ्ग्रेसमा थियो भन्ने नैतिक धरातल राख्छ भने त्यो गगन थापा मात्र हो। तर अब यता आएपछि उहाँहरूले कति नै माया गरेर मलाई पुलपुलाएर त्यहाँ राखेको जस्तो।
सामाजिक सञ्जालमा बडो हल्ला खल्ला छ, रवि लामिछाने छुट्दै छन् अरे। रवि लामिछानेलाई रूपन्देही कारागारबाट निकाल्ने लगभग तयारी भइसकेको छ भन्ने कुरा आइरहेको छ। यसको वास्तविकता के हो त? वास्तवमा के रवि लामिछाने निस्किने लागेका हुन् त? यसको यथा यकिन प्रमाणहरू के के हुन् त? त्यो पनि हामी तपाईँलाई आजको यो भिडियोमा बताउनेछौँ। धारा 68 र धारा 71 फौजदारी संहिताको त्यो बमोजिम चाहिँ रवि लामिछाने निस्किँदै हुनुहुन्छ भन्ने जुन चर्चा छ त्यो के हो ठ्याक्कै भन्नुहोस्।
हामीले कानुनलाई टेकेर, कानुनका धारालाई टेकेर गरिने हाम्रा हरेक एक्टिभिटिजहरू त्यो निरन्तर चलिरहन्छ, त्यही मध्येको एउटा हो। त्यस कारणले हजुरले भने यति धेरै चर्चा गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन, किनभने हामी कानुनका कुनै पनि आधारहरूमा टेकेर हामीले हाम्रो पार्टी सभापतिज्यूमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हामी त लागि नै रहनुपर्छ। त्यही मध्येको कानुनको एउटा धारालाई टेकेर अगाडि बढिएको हुनाले अब त्यसको त परिणाम के आउँछ भन्ने कुरा चाहिँ अब मैले भन्दा पनि न्यायालयले गर्ला, त्यतिसम्म पर्ख्यौँ।
भनेको यो फौजदारी संहिताको धारा 68 र 71 चाहिँ तपाईँहरूको पक्षमा छ जस्तो लाग्छ तपाईँहरूलाई?
नै, हाम्रो पक्षमा भन्दा पनि नेपाली नागरिकको लागि प्रयोगमा आउनको लागि, ल्याउनको लागि बनाइएको कानुन हो नि। त्यो कानुनमा त सबैले प्रयोग गर्न पायो नि, त्यो कानुनको धारा, त्यही प्रयोग गर्न पाउने धारा हाम्रो पार्टी सभापतिज्यूले पनि प्रयोग गरेको हुनाले अब बाँकी चाहिँ अदालतलाई छोडिदिउँ।
वरिष्ठ अधिवक्ताहरूको हामीले क्रिटिक्स पनि सुन्यौँ, उहाँहरूले भनिराख्नु भएको छ यो सम्भवतः यो नजिर नै बसिसकेको छैन, अहिलेसम्म कसैलाई पनि त्यो खालको अवस्थामा निकालिएको छैन। त्यसर्थमा रवि लामिछानेको लागि नै यो प्रयोगमा ल्याउन सक्ने या नसक्ने कतिको आशावादी हुनुहुन्छ तपाईँ?
कानुनमा लेखिएको कुरा चाहिँ नजिर हुनुपर्छ भन्ने म मान्दिनँ। कानुनमा लेखिएको कुरा नजिर हामीले बनाउन नै हुन्छ, होइन?
राम्रो नजिर बनाउनलाई त सबैले हुन्छ नि, त्यसमा चाहिँ त्यो राम्रो नजिर बन्छ भने त्यो रवि लामिछानेबाट बन्दा पनि के फरक पर्यो त?
भनेको त बाटो चाहिँ छ,
बाटो भएरै हामी अदालत गएका छौँ नि त। त्यो त हाम्रो कानुनविदहरूले नि लिएर गएको बाटो हो। एउटा कानुनविदले भन्नुभयो होला त्यो बाटो अलि असम्भव होला भनेर, त्यो उहाँको विचार भयो। तर अर्को कानुनविदले यो बाटो छ, त्यस कारणले यो बाटो हामी जाउँ भनेर हामीलाई चाहिँ त्यही सल्लाह र सुझाव अनुसार गएको हुनाले त्यसमा चाहिँ अब न्यायालयलाई पर्ख्यौँ, न्यायालयको परिणाम जे आउँछ त्यसलाई हामीले स्वीकार्ने हो।
रूपन्देहीमा पूर्व प्रधानमन्त्रीले भन्नुभयो अलिकति समस्या भएको छ भन्ने कुरा जुन त्यो रूपन्देहीको मा चाहिँ अलिकति मानव अधिकार हनन भयो भन्ने कुरा जुन आएको छ, पूर्व प्रधानमन्त्रीले भन्नुभयो यो पञ्चायतभन्दा पनि अलिकति शासन बढी भयो भन्ने कुरा के हो त्यो खासमा? तपाईँहरू त पटक पटक जानुहुन्छ,
पूर्व प्रधानमन्त्रीले भनिसक्नुभयो नि, अब मैले यसको विषयमा के व्याख्या गर्नु पर्यो? पूर्व प्रधानमन्त्रीले नै भनिसक्नुभयो, जसले यो देशको बागडोर सम्हालिसकेको मान्छेले भनेपछि त्यो कुरालाई त अब मैले त्यसलाई व्याख्या गरेर नै पर्दैन।
मानव अधिकारको हनन भयो, केही तरिकाको चाहिँ झ्याल त्यसरी नै लगाइएको छ, प्लाइवुडले छोपेको छ।
हजुरले गएर क्यामेरा हजुरहरूसँग छ, हजुरहरू पत्रकार हो, आवश्यक पऱ्यो भने सहयोग गरौँला, सहजीकरण गरौँला, गएर फोटो खिचेर आउनुहोस्, म त्यो वातावरण मिलाइदिउँ।
साउन 19 गते सभापति रवि लामिछानेले रूपन्देही कारागारमा रिहाईका निमित्त निवेदन पेश गरेका छन्। उनले भनेका छन् जति बिगो दाबी गरिएको छ 2 करोड 74 लाख बुझाएर म बाहिरै बसेर मुद्दा लड्न पाऊँ भनेर चाहिँ कारागारमा निवेदन दिएको भनिएको छ। उनलाई चैतको 22 गते यता चाहिँ नि रूपन्देही कारागारमा राखिएको छ। खासमा चारवटा जिल्ला अदालतहरूले उनलाई धरौटीमा रिहा गरेको थियो, तर फेरि सरकारी वकिलको पक्षले उच्च अदालत गुहार्यो। उच्च अदालतले रवि लामिछानेलाई चैत 22 गतेको दिन रूपन्देही कारागारमा पठाइदियो र फेरि सर्वोच्चमा त्यस विरुद्ध रवि लामिछाने गए, तर सर्वोच्चले पनि उच्च अदालतकै आदेशलाई सदर गरिदियो। यही सेरोफेरोमा रवि लामिछानेको कारागारको पृष्ठभूमि चलिरहेको छ।
पार्टी सभापतिले त्यो रकम बराबरको कानुनी दायित्व बेहोर्न म तयार छु भनेर आम अपिल गरे भिडियो लाखौँ नागरिकले हेर्नु भएको छ।
समाचारमै आएको भरमा अदालतको निर्णय मानेर कुदिहाल्ने गृह प्रशासन अहिले किन मान्दैन त त्यो? गृह मन्त्रालयलाई त अदालतले आजभन्दा 2 महिना अगाडि रवि लामिछानेज्यूको ठाउँसारी गर्नु भनेर सिफारिस गरिसक्यो त।
रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन, यो त प्रश्न हो, लेखिया छ त्यहीँ। गोर्खा मिडियामा गएको रकमबारे छानबिन गर्न, यो पनि प्रश्न हो। अब अभियोजन कसरी भयो भन्ने कुरा फेरि दोहोऱ्याइरहनु पर्छ र तपाईँहरूलाई थाहा छ नि, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका विषय अभियोजन हुनुपर्ने विषय थियो र फेरि अर्को चिज मैले दोहोऱ्याएँ, पार्टी सभापतिले त्यो गोर्खा मिडियामा गए बराबरको त्यो रकम बराबरको कानुनी दायित्व बेहोर्न म तयार छु भनेर आम अपिल गरे भिडियो लाखौँ नागरिकले हेर्नु भएको छ। अनि अभियोजन के हुनुपर्थ्यो होला त? कम्पनी ऐन अनुसार, कम्पनी ऐन 2063 अनुसार हुनुपर्थ्यो होला। प्रतिस्रोत हो र होइनमा यो पुरानो चिज अब त्यो विवेकले अलिकति चिन्तन गर्ने हो भने भोलि यो पद पाइन्छ अथवा यो ठाउँमा म पुग्न सक्छु अथवा पार्टीका लागि चाहिँ यो मेरो मैले आस्था राख्ने पार्टीमा यो बोले पश्चात भनेर यो प्रतिस्रोत होइन भन्ने लाइन त एउटा समाजमा हुन्छ। अब तपाईँले गर्नुभएको अदालतका विषयमा अदालतका कुराहरूमा जोड्नुभयो। अब मैले फेरि अर्को म जन अदालतको कुरा गर्छु। करिब सबै सङ्कलित हुने हो भने लगभग लगभग हस्ताक्षर 38 लाख पुग्यो होला। आजलाई 32 लाख छ, आजसम्म 32 लाख हस्ताक्षर छ। त्यहाँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू आएर गर्नुभएको छ, राजनीतिक दलका प्रमुखहरू आएर गर्नुभएको छ। अनि विवेककै कुरा गर्दा त्यो विवेक पनि त विवेक होला नि त, त्यहाँ पनि त विवेक नै प्रयोग। हामीले जोर जबरजस्ती गरेर कसैलाई बोला त होइन पूर्व प्रधानमन्त्रीलाई, ती लिडरहरूलाई, पूर्व न्यायाधीशहरूलाई जोर जबरजस्ती गरेर बोला त होइन होला हामीले। त्यहाँ पनि त विवेककै सही उहाँहरूले त आएर हस्ताक्षर गर्नुभएको छ। भनिसके पश्चात जन अदालतबाट जे जे भए यो खारेजी भएको छ। आज समानुपातिक मत कति हो र? त्यो 28 लाख चाहन्छु होइन, 28.5 लाख चाहन्छु, 32 लाख त हस्ताक्षर जम्मा भएको छ। यसलाई कल्पना गरौँ कि कार्तिकमा चाहिँ मङ्सिरमा चाहिँ मध्यावधि हुँदैछ भनिसके पश्चात अनि त्यहाँ हस्ताक्षर गर्नेहरूले ती भावनाहरू चाहिँ सबै त्यो भावना मात्रै हो र फ्याक्ट चेक नगरिकन, तथ्यमा नपुगिकन, छानबिन समितिको प्रतिवेदन नपढिकन आउनुभयो होला र त्यसलाई नै हेरौँ। र बाँकी प्रक्रियाको लागि एउटा शब्द मैले भन्नु चाहेँ, हामी लडाइँमा छौँ, कानुनी लडाइँमा छौँ, लडिराखेका छौँ। अब यसलाई अब लड्दाखेरि चाहिँ यो लडाइँ मलाई पाएक पर्दा र अपाएक पर्दाको कुरा कहिले नै गरेको छैन। अहिले मान्य प्रवक्ता मनिषजीले भनिसक्नुभयो, अभियोजन प्रमाणित भएको छैन, आदेश हो, अभियोजन प्रमाणित भएको छैन।
रासोपाले निरन्तर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै आइरहेको छ। असार 7 गते यता लगातार हस्ताक्षरमा छ र आजको दिनसम्म लगभग 30 लाख प्लस हस्ताक्षर सङ्कलन भइसकेको छ भने त्यस्तै किसिमको आर्थिक सहयोग पनि भइरहेको छ।
32,06,608 हस्ताक्षर र 62,16,669 रुपियाँ सहयोग रकम।
सबै सङ्कलित हुने हो भने लगभग लगभग हस्ताक्षर 38 लाख पुग्यो होला, आजलाई 32 लाख छ।
रूपन्देही कारागारमा साउन 19 गते रवि लामिछानेले निवेदन पेश गरे र म बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर गुहारे, के त्यो सम्भव छ या छैन? के छ? खास गरेर मुलुकी फौजदारी कार्यविधि संहिताको धारा 71 को चाहिने जिकर गर्दै लामिछानेले आफू बाहिर बस्न पाऊँ भनेर एक खालको निवेदन दिएका छन्। तर तपाईँलाई जानकारी गराउँ, जुन प्रावधान त्यसमा उल्लेख गरिएको छ, बिगो दाबी बराबरको रकम बुझाएर बाहिर बस्न सक्ने एउटा जुन क्लज राखिएको छ त्यसको कार्यान्वयन या त्यसको नजिर अहिलेसम्म स्थापना भइसकेको छैन। यसको पुष्टि वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले गरेका छन्। रामनारायण बिडारीले भनेका छन् नेपालमा अहिलेसम्म त्यो नजिर बसिसकेको छैन। र उनले के पनि भनेका छन् भने रवि लामिछाने अहिले नै जसरी सामाजिक सञ्जालमा एक खालको भुइँ चलेको छ रवि लामिछाने निस्किँदैछन् भनेर, त्यो आधारशिला सम्भवतः कानुनी दृष्टिबाट, कानुनको चस्माबाट नरहेको उनले पुष्टि गरेका छन्। त्यसो भए के होला त? अब यस विरुद्ध रासोपा कसरी जाला त? रासोपाको अबको रणनीति के रहन्छ त?
कानुनमा लेखिएको कुरा चाहिँ नजिर हुनुपर्छ भन्ने म मान्दिनँ। कानुनमा लेखिएको कुरा नजिर हामीले बनाउन नि हुन्छ, होइन? राम्रो नजिर बनाउनलाई त सबैले हुन्छ नि। त्यसमा चाहिँ त्यो राम्रो नजिर बन्छ भने त्यो रवि लामिछानेबाट बन्दा पनि के फरक पर्यो त?
भनेको त बाटो चाहिँ छ,
बाटो भएरै हामी अदालत गएका छौँ नि त। त्यो त हाम्रो कानुनविदहरूले नि लिएर गएको बाटो हो। एउटा कानुनविदले भन्नुभयो होला त्यो बाटो अलि असम्भव होला भनेर, त्यो उहाँको विचार भयो। तर अर्को कानुनविदले यो बाटो छ, त्यस कारणले यो बाटो हामी जाउँ भनेर हामीलाई चाहिँ त्यही सल्लाह र सुझाव अनुसार गएको हुनाले त्यसमा चाहिँ अब न्यायालयलाई पर्ख्यौँ, न्यायालयको परिणाम जे आउँछ त्यसलाई हामीले स्वीकार।
हुन त हामीले देख्यौँ सदनमा महामन्त्री द्वय जति बेला चाहिँ उपस्थित हुनुपर्ने हो त्यति बेला अहिले पछिल्लो समय खास गरेर नेपाली कङ्ग्रेसका महामन्त्री द्वयहरू उपस्थित नभइरहेको अवस्था धेरै थियो। तर एकाएक महामन्त्री प्रकट भए र महामन्त्रीले रवि लामिछाने उप इङ्गित गर्दै, रासोपा उप इङ्गित गर्दै कटाक्ष गरे, के रे के रे के रे भन्दै चाहिँ नि विभिन्न खालका चाहिँ डायलगबाजी गरे। हुन त महामन्त्रीहरूको काम यति बेला पछिल्लो समय रवि लामिछाने या रासोपा केन्द्रित अभिव्यक्ति दिने मात्र बनेको छ। खास गरेर कङ्ग्रेसले जसरी गठबन्धन गरेको छ नेकपा एमालेसँग, त्यस विरुद्ध पनि खासै रुचि नराखेका महामन्त्रीहरू यति बेला आफ्नै पार्टीको दबावमा होस् या प्रभावमा होस् बन्धक बनेर पार्टीभित्रै बस्न बाध्य बनेका छन्। खास गरेर पछिल्ला समय महामन्त्रीहरूको अभिव्यक्तिहरू पनि एक खालको नैराश्यतामा गएको जस्तो देखिन्छ। यद्यपि त्यो पार्टीको कुरा होला, तर अहिले जब जब मौका पाउँछन् तब तब सदनमा बोल्ने मौका पाउन बित्तिकै महामन्त्रीहरू रवि लामिछाने या रासोपामाथि खनिन्छन्।
यो औँला देखाउँदाखेरि बाँकी औँला चाहिँ मतिर छ भनेर हैन। अब भुटानी शरणार्थीको बारेमा धेरै लामो, नक्कली भुटानी शरणार्थीको बारेमा धेरै लामो समयदेखि बेचन झालाई थुनेको छ, उसको केही बयान पनि छैन, कारबाही पनि अगाडि बढेको छैन हैन। गिरिबन्धुको बारेमा हैन, उहाँहरूलाई विश्वास चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ मलाई अचम्म लाग्छ कि हैन। जब नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन थियो, हामी पनि त्यसमा थियौँ। त्यो बेलामा उहाँहरू उफ्रिने सबैभन्दा ठुलो मुद्दा नै गिरिबन्धु थियो। अहिले चुइँको बोल्ने हिम्मत छ हैन? छैन नि। त्यसैले गर्दा होला सम्भवतः कहिले हिमाल चढ्न जानुहुन्छ, कहिले टेलिभिजन प्रोग्राम चलाउन जानुहुन्छ हैन। त्यति ठुलो महामन्त्री जस्तो पदको कामै छैन र कहिलेकाहीँ सदन आउँदै गर्दा हाम्रो खेदो खन्नुहुन्छ, त्यो बाहेक त केही छँदै छैन। त्यसैले कृपया म तपाईँहरूलाई अनुरोध गर्छु कि जसले आफ्नो गठबन्धन परिवर्तन हुनासाथ आफ्नो राजनीतिक मुद्दा परिवर्तन गर्छ हैन, जसले अदालतको बारेमा बोल्ने आफ्नो सभापतिलाई बोल्ने प्रश्न सोध्ने हिम्मत राख्दैन, तर हाम्रो बारेमा हैन फिल्मी डायलग जस्तो गएर कविताहरू बोल्नुहुन्छ। त्यस्तो मान्छेको बारेमा बोलेर हैन त्यो जनताले सबै किसिमको इभ्यालुएसनहरू, मूल्याङ्कनहरू, विश्लेषणहरू गरिराखेकै छ नि हैन। अस्ति भर्खर एकजना नेत्रीले के बोल्नुभयो, नेपाली कङ्ग्रेसको नेत्रीले, कि यसमा कुलमानको नाम लियो, सन्दुक रुइतको नाम लियो, महावीर पुनको नाम लियो, बालेनको नाम लियो, रासोपाले सबैको नाम लिइरहेछ भनेर। अनि मैले उहाँलाई प्रश्न सोधेँ एउटा मिडिया मार्फत कि तपाईँहरूको नाम लिने आधार चाहिँ के छ, त्यो आधार बनाउनुहोस् न कि होइन है हामी पनि सुशासनमा विश्वास गर्छौँ, हामी पनि यो गर्छौँ भनेर तपाईँहरू पनि नाम लिनुहोस्, आकर्षित गर्नुहोस्, पार्टीमा ल्याउनुहोस्, त्यसमा प्रतिस्पर्धा गरौँ न। हामीले नाम लिएकोमा किन ईर्ष्या गर्नुहुन्छ, यदि हिम्मत छ भने प्रतिस्पर्धा गर्नुहोस् भनेर। त्यो अर्को कुरा हो होइन। सो यो चाहिँ हामीहरूले हेरिरहेछौँ, गरिरहेछौँ। तर हामीलाई एउटा कुराको विश्वास के छ भने आज हामी सूचित जति छौँ त्योभन्दा धेरै सूचित मतदाताहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँहरूले पक्कै यो कुराहरूको मूल्याङ्कन गर्नुहुनेछ।
तर पनि तपाईँलाई र विशेष गरी डाक्टर स्वर्णिम वाग्लेलाई हिजो हामीसँगै रहँदाका साथीहरू आज पार्टी परिवर्तन गएपछि बोल्ने आँट पनि गर्न नसक्ने अवस्थामा पुगेछन् पनि भन्नुभयो कि?
विश्वप्रकाशजीसँग नैतिक धरातल छैन कि मनिष झा उहाँसँग काम गर्नुहुन्थ्यो भन्ने कुराको होइन। नेपाली काङ्ग्रेसमा कसैले मनिष झा नेपाली काङ्ग्रेसमा थियो भन्ने नैतिक धरातल राख्छ भने त्यो गगन थापा मात्र हो।
ए गगन थापाले मात्रै?
त्यो बाहेक अरू कसैले पनि आज आएर म रासोपामा आएँ, दुई चारजनाले चिन्न थालेपछि त्यहाँ दाइ दिदीहरूले दाबी गर्न थालेको कि मनिष हामीसँगै थियो भनेर होइन।
ए ओके।
म कङ्ग्रेसमा हुँदाखेरि उहाँहरू कसैले चिन्नु हुँदैन थियो मलाई, इभन विश्वप्रकाशजीले पनि चिन्नुहुन्थेन होइन। तर अब यता आएपछि उहाँहरूले कति नै माया गरेर मलाई पुलपुलाएर त्यहाँ राखेको जस्तो अहिले अभिनय र दाबीहरू मात्र गर्नुहुन्छ। अलिअलि उदय शमशेर राणाले चिन्नुहुन्थ्यो, अलिअलि गगन दाईले त मलाई राम्रै स्पेस नै दिनुहुन्थ्यो, टिममै राखेर की पोजिसनमै म उहाँहरूसँग सचिवालयमा काम गरेको हो। तर अरूहरूसँग त्यो नैतिक धरातल छैन होइन त्यसमा कि मनिष झा चाहिँ हामीसँगै काम गरेको थियो, हामीले उसलाई अवसर दिएको थिएँ भनेर नेपाली कङ्ग्रेसमा कतिजनालाई चाहिँ म रासोपामा आइसकेर सदनमा छिरिसकेर दुई चारवटा अभिव्यक्ति दिइसकेपछि बल्ल थाहा पाउनुभयो उहाँहरूले कि मनिष कङ्ग्रेसमा थियो भनेर होइन। त्यसैले गर्दा अहिले उहाँहरूले यो अभिनय नगर्न अनुरोध गर्छु।
सहकारी ठग भनेका छन्। उनले हस्ताक्षरलाई एक खालको अर्को ठगीको संज्ञा दिएका छन् र सँगसँगै चन्दा सङ्कलनलाई एक खालको वसुलीको संज्ञा दिएका छन्। त्यसमा रासोपाले कस्तो खालको आज प्रतिवाद गर्दा या भनौँ अब आगामी बैठक जुन बस्दैछ सदनमा त्यसमा जवाफ के रहला रासोपाको, त्यो पनि बहुत महत्त्वपूर्ण विषय हो।
जस्तो रासोपासँग एकातिर पैसा छैन भनेर कलेक्सन गरिरहेको छ, फन्ड कलेक्सन पब्लिकबाट, अर्को आफ्नो पार्टी सभापतिको लागि चाहिँ जति बिगो क्लेम गरेको हो सर लक्कै बिगोको ब्याङ्क ग्यारेन्टी गर्छन् भनेपछि पैसा छ कि छैन रासोपासँग भनेर अहिले विशेष गरी पुराना दलका साथीहरूले चाहिँ अहिले सामाजिक सञ्जालभरि यो प्रश्न चाहिँ तपाईँहरूमाथि उठाइरहनु भएको छ अहिले।
त्यो ब्याङ्क ग्यारेन्टी हो एउटा कुरा। अनि ब्याङ्क ग्यारेन्टी त योभन्दा अगाडि करोड करोड धरौटी हामीले बुझाएर छुट्दै गर्दाखेरि त उहाँहरूले त्यो प्रश्न सोध्नु भएको थिएन होइन। र त्यो बेला पनि हाम्रो अब दाईप्रति सद्भाव राख्ने, सदाशयता राख्ने, नेता मान्ने आश गरेकाहरूले गरेको आर्थिक सहयोग हो त्यो होइन। त्यसैले र बिगोमा दलको प्रत्यक्ष संलग्नता छैन बिगोको रकममा। त्यसैले उहाँको हितैषीहरूले, उहाँको आफन्तहरूले, साथीभाइले जुटाइदिएको त्यो आर्थिक सहयोग हो, रासोपाको अकाउन्टबाट गएको होइन होइन। त्यसैले हामीले त्यसमा पार्टीले कलेक्ट गरेको चन्दा लेभी चाहिँ उता बुझायो भन्न मिल्दैन त्यो होइन। त्यो तपाईँले प्रश्न सोधेर नै मलाई स्पष्ट पार्ने मौका दिनुभयो कि त्यो चाहिँ उहाँहरूको आफन्त, उहाँको दिदी हुनुहुन्छ एकजना, जसले भाइलाई जसरी पनि बचाउनुपर्छ भनेर आफ्नो ज्यान, आफ्नो सबै सम्पत्ति सबै सहयोग गरिरहनु भएको छ। त्यस्तै अरू कतिजना हुनुहुन्छ, उहाँको आफन्त हुनुहुन्छ, उहाँको वाइफको पनि घरको आर्थिक पृष्ठभूमि धेरै राम्रो छ होइन। त्यो कुराहरूले त्यसैले फेरि छोटकरीमा टुङ्ग्याइहालेँ कि त्यसमा आर्थिक ट्रान्जेक्सन, फाइनेन्सियल ट्रान्जेक्सनमा चाहिँ पार्टीको संलग्नता छैन।
यहाँसम्म आइसक्दा रवि लामिछाने खास गरेर जसरी चाहिँ रूपन्देहीमा बसिरहेका छन् या जस्तो खालको त्यहाँ व्यवस्था छ भनिएको छ त्यो आफैमा अमानवीय छ भन्ने कुरा देखिँदै आएको छ। हामीले आफैले त भन्न सक्दैनौँ, तर जुन पूर्व दिग्गज व्यक्तिहरू प्रधानमन्त्री समेत भइसक्नुभएका बाबुराम भट्टराई स्वयंले पनि भेटेर आउनुभयो। उहाँले पनि जुन खालको भित्री नालीबेली भन्नुभयो, त्यसले के वास्तवमा हामी लोकतन्त्रमै छौँ या गणतन्त्रकै प्रभावमा छौँ भन्ने प्रश्न पनि उठाएको छ। किनकि गणतन्त्र या लोकतन्त्रमा सबैभन्दा ठुलो विषयवस्तु भनेको मानव अधिकार हो। मानव अधिकार पनि कुण्ठित भएको भनिएको छ। यसको पुष्टि मैले गरेको होइन, स्वयं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गर्नुभयो र सँगसँगै जो जो नेता पङ्क्तिहरूले भेटेर आइरहेका छन् रवि लामिछानेलाई, उनीहरूले भनिरहेका छन् केही न केही हदसम्म मानव अधिकारको हनन भएको छ, त्यहाँ पत्रिका समेत पढ्न दिइएको छैन भन्ने कुरा आएको छ।
अलिकति ह्युमन राइट्सको कुरा जोडौँ न, कानुनभन्दा माथि ह्युमन राइट्स हुन्छ, मानव अधिकार हुन्छ। अहिले रविजीलाई डाक्टर स्वर्णिमले पनि अलिकति प्रसङ्ग जोड्नुभयो कि रविजीलाई साँच्चै बाहिर तालै लगाएर तपाईँ त जानु पनि भएको छ जेलमा, तालै लगाउने, भेन्टिलेसनै अफ गर्ने, पत्रिकै पढ्न नदिने, सञ्चार क्षेत्रबाट चाहिँ जगतबाट बाहिर चाहिँ सूचनाबाट चाहिँ राखिदिने, यो खालको अवस्था हो त्यहाँ
हो, त्यो हो। त्यसको तस्बिर पनि आयो, तस्बिर एआई जेनेरेटेड भनेर पनि आयो। एआई जेनेरेटेड नै हो तस्बिर, किनभने हिरासतमा गएर फोटो खिच्न पाइँदैन होइन।
पाइँदैन।
त्यो हिरासतमा कस्तो छ भनेर परिकल्पना गरेर तपाईँले बाहिर आएर एआईले इमेज जेनेरेट गर्छ होइन, स्केच गरे जस्तै हामीले हेर्छौँ नि, सामान्य यो भिभिआइपीहरू, भिआइपीहरू, मन्त्रीहरू अस्पतालमा भर्ना हुँदै गर्दाखेरि चाहिँ उहाँको बेडकै फोटो आउँछ सिम्प्याथी गेन गर्नलाई।
अनि स्केच गरे जस्तै
तर पत्रकारलाई अरू सामान्य रूपमा अस्पतालमा गएर सामान्य बिरामीको फोटो खिच्न दिइँदैन होइन। त्यस्तै हुन्छ, हिरासतभित्रको त्यो अवस्थाको फोटो खिच्न दिइँदैन। तर फेरि अर्को जुन दिन उहाँ जेल कारागार प्रवेश गर्दै हुनुहुन्थ्यो त्यो दिनको फोटो आएको छ र कम्पेयर गरेर हेर्दा लगभग लगभग उस्तै छ होइन। त्यो कुरा भइहाल्यो। अमानवीयता त छ नि होइन। त्यो म त्यहाँ पुगेको छु, यत्रो यत्रो ठुलो ताला लगाएको हुन्छ होइन, मानौ कि उहाँ भागिहाल्नुहुन्छ भने जस्तो है।
बाहिरबाट
हामीहरू भेट्दाखेरि पनि उहाँको बार त्यहाँ छ भने हामी लगभग 3-4 फिट टाढा बेन्च राखेको हुन्छ, त्यहाँबाट
माननीयहरूलाई पनि।
एकचोटि गएर यसो हात मिलाउन मन लाग्छ अनि हात मिलाउँछौँ। अरूहरूलाई त त्यो अख्तियारी पनि हुँदैन। हामी सांसदहरूलाई कम्तीमा त्यति, त्यही त्यो पनि त्यो पाल छिराएर यसो पुरै हात पनि मिलाउनु पाउँदैन होइन, अलिकति छोए जस्तो हुन्छ होइन, के छ दाइ भनेर सो त्यो हुन्छ। त्यसैले त्यो अमानवीय नै छ होइन, पढ्ने लेख्ने यताउति सबै छुट छैन र भेट्ने कुराहरूमा पनि टाइट गरेको छ, धेरैजनालाई धेरै पटक भेट्न नदिने त्यस्तो कुराहरू छ। अब त्यो हामीले भन्नु पर्दाखेरि पनि डाक्टर बाबुराम भट्टराई जो हाम्रो पार्टीको सदस्य पनि होइन होइन, र उहाँले गएर हिजो मिडियामा बोलेर सबै भनि नै सक्नुभयो। त्यसैले गर्दाखेरि हामीले त्यसलाई पुष्टि गर्ने मात्र हो।
यिनै गणतन्त्रवादीहरू हुन्, यिनै अहिलेका तीन प्रमुख दलहरू हुन्, यिनै तीन अनुहारहरू हुन् जसले भन्ने गर्थे ज्ञानेन्द्र शाहको पालामा निरङ्कुशताको पराकाष्ठ थियो, यतिसम्म कि सम्पादकीय लेख्दाखेरि पनि बन्दुकको नालमा सम्पादकीय लेख्नु पर्थ्यो अरे। या त फेरि भन्थे पत्रकारहरूले एक खालको खुल्ला कलम चलाउन पाउँदैनथे भन्थे। तर अहिले ठिक त्यही प्रवृत्ति यति बेला तीन दलका शीर्षस्थ नेताहरूले अपनाइरहेका छन्। किनकि अहिले भन्ने हो भने नेकपा एमाले र कङ्ग्रेसको मात्र सत्ता छैन, यसमा लुकीछुपी माओवादीले पनि सत्ता चलाइरहेको छ। माओवादी जो प्रमुख प्रतिपक्ष हो ऊ प्रमुख प्रतिपक्षको भूमिकामा छैन। देखावटी रूपमा, सङ्ख्याको रूपमा या संसदीय अभ्यासको रूपमा माओवादीले प्रमुख प्रतिपक्षीको भूमिका निभाउनु पर्ने त हो, तर भित्री रूपमा गुपचुप रूपमा माओवादी यति बेला प्रमुख प्रतिपक्षीको हैसियतमा छैन कि सत्ता पक्षसँगै कुममा कुम मिलाएर भित्रभित्रै सेटिङ गर्दै अगाडि बढिरहेको छ। यसको दृष्टान्त हामीले भनिराख्नु पर्दैन, सदनको अभ्यास र अहिलेको परिस्थितिले पुष्टि गरिरहेको छ। त्यसर्थमा अहिलेको अवस्था, अहिलेको व्यवस्था के वास्तवमा निरङ्कुशतातर्फ जाँदै हो भन्नेमा पनि एक खालको प्रश्न उठिरहेको छ। र यसको पुष्टि अझ केले गर्छ भने अहिले पत्रकारहरूलाई अङ्कुश लगाउनका लागि अब सञ्चार गृहहरू, खास गरेर अहिलेका नयाँ प्रविधिमा आएका अनलाइनहरूलाई अब ओडामा दर्ता त छँदै थियो, अब चाहिँ नि सिडिओ कार्यालय अन्तर्गत चाहिँ बस्नुपर्छ अरे। अर्थात् गृहमन्त्रीले जतिखेर जसलाई मन लाग्यो त्यो पत्रकारले कर्याप झाप पार्दै भित्र राख्न सक्छन्। अब हाम्रो माउ संस्थाहरू, खास गरेर प्रेस काउन्सिल या पत्रकार महासङ्घ पनि निरीह भएर बसिरहेको अवस्था छ, जहाँ गृहमन्त्री रमेश लेखकले जतिखेर जसलाई मन लाग्यो त्यसलाई कर्याप झाप पार्दै उठाएर लाग्न सक्ने खालको प्रावधान आउँदैछ। अब योभन्दा बढी लोकतन्त्र अरू के हुन सक्छ? हामी लोकतन्त्रको लागि बोलिरहेको छौँ, सडकदेखि सदनसम्म लोकतन्त्र टाइम्सले आवाज उठाइरहेको छ, तर अहिले लोकतन्त्रमाथि अत्याचार भइरहेको मात्र छैन कि दमनकारी अवस्था, सृजना भएको छ र निरङ्कुशताको पराकाष्ठा यति बेलाको दुई तिहाईको सरकारले अगाडि सारिरहेको छ। यस विरुद्ध पनि हामी सतर्क छौँ र खबरदारी गरिरहेका छौँ। त्यसो भए के हुन्छ? अब जुन खालको परिस्थिति पछाडि देखिएको छ, पछिल्लो समय देखिएको छ, रवि लामिछाने उपर या रासोपा उपर या प्रतिपक्ष उपर, खास गरेर अहिले सदनमा राप्रपा र रासोपाले स्ट्यान्ड लिएको छ, प्रमुख प्रतिपक्ष जस्तो अगाडि बढिरहेको छ, या त फेरि जनमोर्चा होला या त फेरि नेमकिपा होला, यिनै सानसाना दलहरू र एक दुईजना स्वतन्त्र सांसदहरूले मात्र प्रमुख प्रतिपक्षको भूमिका खेलिरहेका छन्। अब हेरौँ यसबारेमा रासोपाको स्ट्यान्ड कस्तो रहन्छ र अबको रणनीति के रहन्छ। धारा 68 र धारा 71 फौजदारी संहिताको त्यो बमोजिम चाहिँ रवि लामिछाने निस्किँदै हुनुहुन्छ भन्ने जुन चर्चा छ त्यो के हो ठ्याक्कै भन्नुहोस्।
हामीले कानुनलाई टेकेर, कानुनका धारालाई टेकेर गरिने हाम्रा हरेक एक्टिभिटिजहरू त्यो निरन्तर चलिरहन्छ, त्यही मध्येको एउटा हो। त्यस कारणले हजुरले भने यति धेरै चर्चा गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन, किनभने हामी कानुनका कुनै पनि आधारहरूमा टेकेर हामीले हाम्रो पार्टी सभापतिज्यूमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हामी त लागि नै रहनुपर्छ। त्यही मध्येको कानुनको एउटा धारालाई टेकेर अगाडि बढिएको हुनाले अब त्यसको त परिणाम के आउँछ भन्ने कुरा चाहिँ अब मैले भन्दा पनि न्यायालयले गर्ला, त्यतिसम्म पर्ख्यौँ।
भनेको यो फौजदारी संहिताको धारा 68 र 71 चाहिँ तपाईँहरूको पक्षमा छ जस्तो लाग्छ तपाईँहरूलाई?
नै, हाम्रो पक्षमा भन्दा पनि नेपाली नागरिकको लागि प्रयोगमा आउनको लागि ल्याउनको लागि बनाइएको कानुन हो नि। त्यो कानुनमा त सबैले प्रयोग गर्न पायो नि त्यो कानुनको धारा, त्यही प्रयोग गर्न पाउने धारा हाम्रो पार्टी सभापतिज्यूले पनि प्रयोग गरेको हुनाले अब बाँकी चाहिँ अदालतलाई छोडिदिउँ।
वरिष्ठ अधिवक्ताहरूको हामीले क्रिटिक्स पनि सुन्यौँ, उहाँहरूले भनिराख्नु भएको छ यो सम्भवतः यो नजिर नै बसिसकेको छैन, अहिलेसम्म कसैलाई पनि त्यो खालको अवस्थामा निकालिएको छैन। त्यस अर्थमा रवि लामिछानेको लागि नै यो प्रयोगमा ल्याउन सक्ने या नसक्ने कतिको आशावादी हुनुहुन्छ तपाईँ?
कानुनमा लेखिएको कुरा चाहिँ नजिर हुनुपर्छ भन्ने म मान्दिनँ। कानुनमा लेखिएको कुरा नजिर हामीले बनाउन नै हुन्छ, होइन? राम्रो नजिर बनाउनलाई त सबैले हुन्छ नि, त्यसमा चाहिँ त्यो राम्रो नजिर बन्छ भने त्यो रवि लामिछानेबाट बन्दा पनि के फरक पर्यो त?
भनेको त्यो बाटो चाहिँ छ,
बाटो भएरै हामी अदालत गएका छौँ नि त। त्यो त हाम्रो कानुनविदहरूले नि लिएर गएको बाटो हो। एउटा कानुनविदले भन्नुभयो होला त्यो बाटो अलि असम्भव होला भनेर, त्यो उहाँको विचार भयो। तर अर्को कानुनविदले यो बाटो छ, त्यस कारणले यो बाटो हामी जाउँ भनेर हामीलाई चाहिँ त्यही सल्लाह र सुझाव अनुसार गएको हुनाले त्यसमा चाहिँ अब न्यायालयलाई पर्ख्यौँ, न्यायालयको परिणाम जे आउँछ त्यसलाई हामीले स्वीकार्ने हो।
रूपन्देहीमा पूर्व प्रधानमन्त्रीले भन्नुभयो अलिकति समस्या भएको छ भन्ने कुरा जुन त्यो रूपन्देहीको मा चाहिँ अलिकति मानव अधिकार हनन भयो भन्ने कुरा जुन आएको छ, पूर्व प्रधानमन्त्रीले भन्नुभयो यो पञ्चायतभन्दा पनि अलिकति शासन बढी भयो भन्ने कुरा के हो त्यो खासमा? तपाईँहरू त पटक पटक जानुहुन्छ,
पूर्व प्रधानमन्त्रीले भनिसक्नुभयो नि, अब मैले यसको विषयमा के व्याख्या गर्नु पर्यो? पूर्व प्रधानमन्त्रीले नै भनिसक्नुभयो, जसले यो देशको बागडोर सम्हालिसकेको मान्छेले भनेपछि त्यो कुरालाई त अब मैले त्यसलाई व्याख्या गरेर नै पर्दैन।
मानव अधिकारको हनन भयो, केही तरिकाको चाहिँ झ्याल त्यसरी नै लगाइएको छ, प्लाइवुडले छोपेको छ।
हजुरले गएर क्यामेरा हजुरहरूसँग छ, हजुरहरू पत्रकार हो, आवश्यक पऱ्यो भने सहयोग गरौँला, सहजीकरण गरौँला, गएर फोटो खिचेर आउनुहोस्, म त्यो वातावरण मिलाइदिउँला।
हस्, धन्यवाद, thank you so much.